अनमोल केसीकी गर्लफ्रेन्ड सन्ध्या केसीले अनुप विक्रम शाहीसँग मस्ती गर्दैछिन्। अनमोल केसीसँगको ब्रेकअपपछि उनी अनुप विक्रमसँग नजिकिएकी हुन्। तर यो रियल लाइफमा नभएर रिल लाइफमा मात्रै हो। उनी ड्रिम्स चलचित्रमा अनमोल केसीको गर्लफ्रेन्ड भएर केमियो रोलमा काम गरेकी थिइन्। अब उनी प्रसन्न पौडेल निर्देशित कमलेको बिहे नामक चलचित्रमा अनुप विक्रमसँग मस्ती गर्दैछिन्। उक्त चलचित्रको ट्रेलर पनि रिलिज भएको छ, जसमा अनुप विक्रम शाही र सन्ध्या केसी मुख्य भूमिकामा छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरी रिलिज गरिएको ट्रेलरमा अनुप अन्य चलचित्रमा भन्दा फरक गेटअप र भूमिकामा देखिएका छन्, जसलाई दर्शकले मन पराउने अपेक्षा निर्माण पक्षले गरेको छ। यसअघि अनुप नायक र खलनायक बनेर विभिन्न चलचित्रमा काम गरिसकेका छन्। तर कमलेको बिहेमा उनी एक शास्त्रीको भूमिकामा देखिएका छन्। नायिकाको रूपमा आएकी सन्ध्या केसी अनुप विक्रमको अपोजिटमा देखिएकी छिन्। सन्ध्या मिडियासँग पनि आबद्ध छिन्। यसअघि ड्रिम्स चलचित्रमा अनमोल केसीसँग केमियो रोलमा देखा परेकी सन्ध्याको लिड रोलको यो पहिलो चलचित्र हो। सरिता लामाको निर्माणमा बनेको चलचित्र राजन राज शिवाकोटी, शिखर सन्तोष र बबुल गिरीको सङ्गीत रहेको छ। यो खबर हामीले गजबको अनलाइन.कमबाट साभार गरेका छौँ।
म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। र शिव ढकाल दाई, आदरणीय दाई, सिनियर सिनेमाटोग्राफर हामीसँग हुनुहुन्छ, यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु शिव ढकाल दाईलाई। र त्यस्तै निर्मल शर्माजी, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। मैले प्रकाश केसी भाइलाई ड्रिम्स सन्ध्याले खेलेको पहिलो फिल्म ड्रिम्स पछि कमलेको बिहे, ए ड्रिम्स चाहिँ उसको क्यामियो रोल रे है, तर भिजेको रूपमा हामीले सन्ध्यालाई इमेज च्यानलमा धेरै देखिसकेका छौँ र धेरै रुचाइएको भिजे मध्येको एक एकदम ट्यालेन्टेड आर्टिस्ट भन्छु म, अब कलाकारको रूपमा उदाउँदै एकचोटि जोरदार ताली सन्ध्यालाई। यसमा चमेली, कस्ती चमेली भनेको त दाइ फिल्म हेर्नु पर्यो नि, तर गाउँले चमेली चाहिँ म होइन है भनेर उसले भनेको छ। अब कस्ती चमेली हो त्यो चाहिँ फिल्मबाट थाहा हुने भयो। अर्को कलाकार विनोद नेउपाने पुष्पे, ऊ पनि बाटोमा। अर्को कलाकार विशाल पहाडी बाबरी लाल रे, विशाल पहाडी बोल्नुहोस् भन्ने चाहनु हुँदो रहेछ। आज यो हेरौँ त, म आफै फलानुलाई ढिस्कानुलाई किन भनिराख्नु, आज प्रसन्न पौडेलजीबाट कुरा सुरु भएपछि कहाँ कहाँ पुग्ने हो माइक? होइन, यताबाट प्रसन्नबाट, त्यसपछि मात्र।
नमस्कार यहाँहरूलाई र
के हो त, कति राम्रो फोटो बनाउनु पर्यो तपाईँलाई।
हाम्रो निमन्त्रणामा यहाँहरू पालिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद।
आओस् न त, आइहाल्छ नि।
अहिले राति 9 बजेको फ्लाइट छ ब्याक टु युएस फेरि, तर क्यान्सलेसन गर्न खोजिरहेको छु, टिकटको क्यान्सल गर्न खोजिरहेको छु, अहिलेसम्म कन्फर्मेसन केही पनि आइपुगेको छैन। त्यही यदि क्यान्सल भएन भने उड्नुपर्ने अवस्था छ। यो बावजुद पनि आएँ, 4 महिना भयो आएको। हामी स्क्रिप्टमा पहिलादेखि कुरा गरिरहेको थियौँ, दिपक दाईसँग मेरो कुरा भइरहेको थियो, महेशसँग कुरा भइरहेको थियो। So let's make a movie भन्ने कुरा भयो र स्क्रिप्टको कन्सेप्ट चाहिँ यो सुन्दाखेरि अलिकति केही डिफ्रेन्ट हुन्छ कि, किनभने घटिरहेको घटना हो सबै कुरा, हरेक घरमा घटिरहेको नै हुन्छ। कुनै घर अब आधुनिकरण भइसकेको घरमा त अब आफआफ्नो थट हुनसक्छ, तर प्रायः जस्तो नेपालको हरेक जातीय भनौँ या हरेक घरमा घटेको घटना हो यो। यसलाई म यो चलचित्र चाहिँ लभ म्यारिज र एरेन्ज म्यारिज बिचको कन्फ्लिक्ट हो। घरमा सबैले बाबा भनौँ आमा भनौँ, स्टिल मम्मीले पनि मैले खोजिदिएकै हुनुपर्छ है भन्ने धेरैजना हुनुहुन्छ, तर सन्तानको पनि आफ्नो इच्छा पनि हुन्छ र उसले चाहिँ मन पराएकै ल्याउन खोज्छन् होइन। तर यो बिचमा अब के हुन्छ त, के कमलेले चाहेको केटी बिहा गर्छ कि गर्दैन, मेन यही हो कुरा स्टोरीको जिस्ट।
भनौँ। र यो लभ म्यारेज र एरेन्ज म्यारेजको कन्फ्लिक्ट, यसले नयाँ कुरा भनौँ, एउटा शास्त्री जो बनारसबाट फर्केको छ, जसले जो भगवान्प्रतिको आस्था छ उसलाई, उसले भगवान्को बेला कृष्णको बेला त 1600 गोपिनीसँग लभ गऱ्यो भने मैले एकजनासँग पनि लभ गर्नुहुन्न, मैले बिहा गर्नुहुन्न भन्ने उसलाई चाहना हुन्छ। यही आधारमा छ चलचित्र। यसबाहेकमा अब त्यही अब सोचियो, अघि नरेशले पनि कुरा निकालिहाल्यो, कोही हुनुहुन्थ्यो यो चलचित्रमा अगाडि, त्यसलाई रिप्लेस गरेको चाहिँ भन्दिनँ म, किनभने अनुप पहिले यी नै थियो र अनुपलाई चाहिँ सिफ्ट मात्रै गरियो क्यारेक्टरमा, र सबैले भन्थ्यो अनुपलाई लिएर रिस्क लिएको हो कि के गरेको भन्थ्यो। म अनुप एउटा भर्सटाइल एक्टरको रूपमा लिन्छु, किनभने उसको पर्फर्मेन्स क्षमता सायद त्यही एक्सनमा मात्र देखेका छन् अहिलेसम्म दर्शकले, त्योभन्दा माथि देखेका छैनन् र त्यो कुरा देखाउने कोसिस गरेको छु मैले। र सन्ध्याको कुरा आयो, सन्ध्याको कुरा आउँदाखेरि मलाई जब स्क्रिप्ट सबै कुरा सुने, मलाई त्यो क्यारेक्टर सन्ध्या बाहेक अर्को अप्सनै लागेन। सो म गएँ सन्ध्याको छुट्टी पनि मिलाउनु पर्ने फेरि होइन इमेज च्यानलबाट, र इमेज च्यानलसँग पनि कुरा गरेँ, छुट्टी मिलाउने कोसिस गरेँ, छुट्टी मिल्यो अनि सन्ध्या आयो। त्यस्तै गरिकन अब किरण पहिलादेखिको साथी, सँगै काम गरेका छौँ हामीले भिडियोमा। अर्को एउटा राम्रो कलाकार भनौँ विनोद नेउपाने, जसले चाहिँ पुष्पेको क्यारेक्टर गर्नुभएको छ, जसले चाहिँ कमलेलाई भड्काउने प्रयास गर्नुभएको छ कि तैँले एरेन्ज म्यारेज होइन बाबु, तैँले त लभ म्यारेजै गर्नुपर्छ भनेर। त्यो क्यारेक्टर पनि एउटा छुट्टै इन्ट्रेस्टिङ क्यारेक्टर हो र उसले आफ्नो सक्दो मेहनत दिएको छ उसले फिल्ममा, सक्ने जति क्षमता उसले प्रस्तुत गर्न कोसिस गरेको छ। त्यस्तै गरिकन विशाल दाईसँग फर्स्टचोटि भेट भयो। सुरुमा दाई भन्थेँ, तर औपचारिक रूपमा यहाँ सबैको अगाडि दाई भनेको छु, तर भिनाजु भन्नुपर्ने व्यक्ति हो म है। दाईसँग पहिलोचोटि भेट भयो र कमलेको बाउको रोलमा सुहाउँछ कि सुहाउँदैन भन्ने कुरा आयो। मान्छे हेर्दा यङ, सो आजकल त बाउ पनि यङ हुन्छन् छोराभन्दा, सो होइन विशाल दाई भनेर हामीले सुरुवात गरेको हो। त्यसै गरिकन अब क्यारेक्टरहरू अरू सबै छँदैछन्, किरणदेखि लिएर हरेकजना चलचित्रमा, जस्तै रेसुजी हुन्छ, दुईवटा अर्को नयाँ बहिनीहरू इन्ट्रोड्युस गरेको छु चलचित्रमा। किनभने अब आफ्नो केटी खोज्ने क्रममा त उसले कैयौँ केटीहरू भेट्छ नि, त्यो माझमा चाहिँ दुईजना कलाकारहरू मैले इन्ट्रोड्युस गरेको छु। एकजना चाहिँ चलचित्र कर्मीकै सन्तान हुनुहुन्छ, हाम्रो विजय चालिसे दाईको छोरी। सो भएको पोटेन्सियललाई निकाल्ने कोसिस गरेको छु। धेरै नयाँ अनुहार पनि छन्, तर नयाँले पुराना भन्दा राम्रो काम गरेको छ जस्तो मलाई